By Sara Sewa. Hi everyone, नमस्ते, this is Binita Basnet र आज भने हजुरको लागि महालक्ष्मी इमाडोलको एकदमै प्रिमियम प्रपर्टी देखाउँदैछु। इमाडोलको टेम्पो पार्कको मेन हाइवेबाट मात्रै दुई कित्ताभित्र अगाडिपट्टि यस्तो मजाको 13 फिटे बाटो भयो। घर यही हो। हजुरले टोटल 3.5 आना जग्गा, घर हेर्दाखेरि 5 आना जस्तो देखिए तापनि 3.5 आना जग्गा। अब भन्ने बित्तिकै हजुरले बुझिहाल्नुहुन्छ रेट पनि पक्का पनि अब सानो ल्यान्ड एरिया भएपछि अफोर्डेबल नै होला भनेर। सो this is यो पार्किङ, एकदमै मजाको पार्किङ स्पेस छ, हजुरले देख्न सक्नुभयो। माथि फल सिलिङको काम पनि गरिएको छ। यतापट्टि रहेको छ हजुरको यस्तो राम्रो टक्क वाटर फाउन्टेन है, प्लान्ट्सहरू पनि राखिएको छ भने यतापट्टि चाहिँ हजुरको दुईवटा इन्ट्रान्स देख्न सक्नुहुनेछ। एउटा चाहिँ हजुरको रेन्टल इन्ट्रान्स भयो भने यतापट्टि चाहिँ ओनरसिपको लागि छुट्याइएको छ। टक्क अष्टमङ्गलको ढोका है, टु प्यानल वुडन डोर, जुनले चाहिँ हजुरलाई वास्तुको पनि एकदमै राम्रो मानिन्छ, वास्तु अनुसार पनि अष्टमङ्गलको ढोका भयो। यहाँबाट चाहिँ हामी भित्रपट्टि एन्टर गर्दैछौँ, के कस्तो छ त्यो हेर्नलाई। थोरै भित्रपट्टि आउन साथ हजुरले यतापट्टि चाहिँ मजाले सुर्याकहरू राखेको देख्न सक्नुहुनेछ भने यहाँ चाहिँ तलपट्टि पनि यो स्टेयरकेसको तलपट्टिको स्पेसलाई युटिलाइज गरेर ऱ्याक बनाएको देख्न सक्नुहुनेछ। So this is your staircase, मजाले काठको काम गरिएको छ। सो आउनुहोस् फर्स्ट फ्लोरतर्फ लागौँ। सो फर्स्ट फ्लोरमा छौँ हामी। सुरुमा म हजुरलाई एउटा बेडरुम देखाउँछु। फुल्ली फर्निस्ड बेडरुम देख्न सक्नुहुनेछ। बेडरुम नम्बर 1 भने मैले यसलाई, तलको चाहिँ रेन्टल स्पेस थियो। टक्क बेडको सेटअप, यतापट्टि माइडियाको एयर कन्डिसनर, यस्तो क्युट खालको ड्रेसिङ सेटअप हजुरले देख्न सक्नुभयो। यतापट्टि अट्याच वार्डरोब पनि छ, एकदमै स्पेसियस छ अट्याच वार्डरोब पनि। अब यहाँबाट थोरै अगाडिपट्टि लागेसँगै हामी चाहिँ एन्टर गर्दैछौँ लिभिङ स्पेसमा। यस्तो वाइड स्पेसियस लिभिङ हजुरले पाउन सक्नुहुनेछ, फुल्ली फर्निस्ड, इभन काउचको सेटअप देख्न सक्नुहुनेछ। अब टक्क हजुर आफ्नो घर एन्टर गर्दाखेरि चाहिँ त्यस्तो धुलो मैलो नहोस् भनेर टक्क कभर्ड गरेर राखेको छ फर्निचरहरू। यतापट्टि चाहिँ रहेको छ हजुरको टिभी क्याबिनेट, चट्ट सम्हालेर राखेको, माथिपट्टि फल सिलिङ लाइटिङ, बाहिरपट्टि बाल्कनीको एक्सेस, स्लाइडिङ ग्लास र नेट डोर राखिएको छ। सोफा सेटअप त भइहाल्यो, तलपट्टि काठको यस्तो राम्रो क्वालिटीको काठको पार्केटिङ गरेको छ। एन्ड then माथिपट्टि च्यान्डेलियर लाइट्स देख्न सक्नुभयो, टक्क नेपालको नक्सा है बनाइएको छ भने यहाँबाट बाहिरपट्टि पनि हजुर बाल्कनीमा रिच गर्न सक्नुहुनेछ। सो आउनुहोस् हजुरलाई एउटा बेडरुम पनि म देखाइहाल्छु। So this is another bedroom, bedroom number 2 भयो यो। यस्तो स्पेसियस साइजमा छ है, गुड साइजको फुल्ली फर्निस्ड बेडरुम, बेडको सेटअप, इभन म्याट्रेस सुद्धा राखिएको छ, प्लास्टिकले ऱ्याप गरेर कभर गरेर राखिएको छ हजुरलाई धुलो नपरोस् भनेर। माइटीको air conditioner, false ceiling lighting, बाल्कनीको access, dressing, attach wardrobe, यतापट्टि अट्याच बाथरुम पनि छ है। बाथरुम पनि यस्तो स्पेसियस राम्रो छ, हजुरले देख्न सक्नुहुनेछ। टक्क सावर इन्क्लोजर पनि राखिएको छ। हजुरको फिटिङ्सहरू पनि एकदमै ब्रान्डेड, एकदम फर्स्ट क्लास फिनिसिङ छ है। घरको धन्दा मान्नै पर्दैन, हजुरले केही सुर्ता मान्नै पर्दैन। यो प्रपर्टी हजुरको लागि यति सुइटेबल हुन्छ। लाउनुहोस् अब म एउटा कमन बाथरुम पनि देखाउँछु हजुरलाई है। कमन बाथरुम भए तापनि एकदमै अनकमन, यस्तो राम्रो छ क्या, हजुरले देख्न सक्नुहुनेछ। सो टक्क टाइलिङ फ्लोरिङको काम भयो, सावर इन्क्लोजर राखिएको छ, टक्कसँगले हजुरको जकुजीको सेटअप पनि हजुरले पाउन सक्नुहुनेछ यो फर्स्ट फ्लोरको कमन बाथरुममा चाहिँ। So this is all about first floor. अब भने लिएर जाँदैछु म हजुरलाई सेकेन्ड फ्लोरतर्फ। सो सेकेन्ड फ्लोरमा छु म र यहाँ चाहिँ हजुरले एकदमै spacious kitchen and dining, open kitchen डाइनिङको setup पाउन सक्नुहुनेछ। This is your dining. सुरुमा हामी हेरौँ किचन। यतापट्टि रहेको छ हजुरको मोडुलर किचनको एकदमै फाइनेस्ट सेटअप, जहाँ चाहिँ हजुरले तल माथि नै क्याबिनेट्सहरू एकदमै प्रशस्त देख्न सक्नुहुनेछ है। बसको चिम्नी युज भएको छ, तल पनि क्याबिनेट्सहरू छ, काउन्टर टपको कामदेखि लिएर इभन माइनर लाइटिङको डिटेल्सहरू पनि हजुरहरूले देख्न सक्नुहुनेछ। एकदमै अमेजिङ छ, फल सिलिङ पनि छ भने यतापट्टि चाहिँ हजुरको प्यान्ट्री स्पेस छ, which is also pretty spacious. हजुरको बिलोङ्गिङ्सहरू आफ्नो स्टोर गर्न सक्नुभयो किचनको फिटिङ्सहरूलाई। यतापट्टि पनि हजुरको सोकेस राखिएको छ, देख्न सक्नुभयो हजुरले, मजाले युटेन्सिल्सहरू स्टोर गर्न सक्नुहुनेछ। बेसिन छ है। यतापट्टि चाहिँ हजुरले चट्ट माथिपट्टि लाइट्सको डेकोरेसनहरू देख्न सक्नुहुनेछ। साथसाथै this is यो डाइनिङ जोन, यहाँ चाहिँ हजुरले चट्ट डाइनिङ सेटअप गर्न सक्नुहुनेछ। 5वटा कम्बिनेसनको लाइटले एकदमै वार्म टोन हजुरलाई दिन्छ र यहाँबाट बाहिरपट्टि थोरै हजुर निस्कन मिल्छ। तपाईँको बाल्कनी स्पेसमा sliding glass door plus net door छ, हजुरले देख्न सक्नु नै हुनेछ भने यतापट्टि पनि एकदमै राम्रो खालको डिजाइन हजुरले देख्न सक्नुभयो, जहाँ चाहिँ लाइटिङको कामहरू गरिएको छ है। सो आउनुहोस् भित्रपट्टि म हजुरलाई एउटा बेडरुम पनि देखाउँछु।
So this is another bedroom, एकदमै फुल्ली फर्निस्ड घर छ, देख्न सक्नुहुनेछ है। इभन बेडको सेटअपहरू यतापट्टि देख्न सक्नुभयो। यतापट्टि माइडियाको एयर कन्डिसनर राखिएको छ। फल सिलिङको पनि एकदमै युनिक डिजाइन देख्न सक्नुभयो। यहाँदेखि बाहिरपट्टि ब्याल्कनीमा पनि रिच गर्न सकिन्छ। यतापट्टि ड्रेसिङको सेटअप, क्युट खालको ड्रेसिङ है, कर्नर छ भने यतापट्टि चाहिँ हजुरको अट्याच वार्डरोब राखिएको छ। एन्ड अफकोर्स यतापट्टि चाहिँ रहेको छ हजुरको अट्याच बाथरुम पनि। बाथरुमको डोर पनि हजुरलाई कस्तो राम्रो छ क्या, यो टक्क हेर्दाखेरि केही पनि छैन जस्तो देखिने, तर भित्रपट्टि हजुरको अट्याच बाथरुम राखिएको छ। सो यो त भयो हजुरको यो फ्लोरमा रहेको किचन, डाइनिङ अनि एउटा बेडरुम। अब म हजुरलाई अर्को बेडरुम पनि यो फ्लोरमा रहेको देखाइहाल्छु। So this is normal bedroom छ एउटा, गुड साइजमा छ। यसलाई चाहिँ हजुरलाई सेमाई फर्निस छोडिएको छ, parqueting, false ceiling, colouring, lighting चाहिँ गरेको छ। बाँकी कुरा चाहिँ हजुरले आफ्नो काइन्ड अफ फर्निसिङको सेटअप गर्न सक्नुहुनेछ यो रुममा चाहिँ। सो थोरै अगाडिपट्टि लागेसँगै एउटा कमन बाथरुम स्पेस छ। यो सेकेन्ड फ्लोरको कमन बाथरुम स्पेस भयो भने अब भने हामी टपमोस्ट फ्लोरमा के कस्तो छ त्यो हेर्ने है त। वाउ, कस्तो राम्रो डिफ्रेन्ट कलरको लाइटिङ्सहरू है, कति राम्रो खालको। अनि थोरै अगाडिपट्टि आएसँगै हजुरको यतापट्टि चाहिँ रहेको छ स्टोर स्पेस है। यसलाई चाहिँ हजुरले पूजा स्पेस बनाए पनि भयो, स्टोर स्पेस बनाए पनि भयो। एकदमै प्रिटी स्पेसियस छ। भर्याङतिर सबैतिर काठको काम गरेको त हजुरले देख्न सक्नु नै भयो। अब यहाँबाट हामी थोरै बाहिरपट्टि आउँदैछौँ। यहाँ चाहिँ हजुरको हाफ टेरेस भयो, यस्तो मजाको हाफ टेरेस छ। यतापट्टि आउनुहोस्, हजुरको मिनी बार ल चट्टसँगले यसलाई हजुरले आफ्नो फेभरेट ड्रिङ्क्सहरू चट्ट सजाएर राखेर आफ्नो फ्यामिली फ्रेन्डसँगको गेट टुगेदर मजाले इन्जोय गर्न सक्नुहुनेछ। माथिपट्टि कभर छ, so rainy season, sunny season no problem है। यतापट्टि त मजाले हिमालयन रेन्ज पनि देखिँदो रहेछ। सो यताबाट चाहिँ हजुरको अप्पर मोस्ट टेरेसमा जानको लागि स्टेयरकेस राखिएको छ। फलामको स्टेयरकेस त हजुरले देख्न सक्नुहुनेछ। सो वासिङ मेसिनको लागि टक्क कभर्ड जोन छ एउटा, साथसाथै साइडमा ट्याप पनि छ। सो एभ्री कुरा फुल्ली फर्निस यति मजाले बिल्टअप गरेको यो घर तपाईँको इमाडोल टेम्पो पार्कको मेन हाइवेबाट पनि एकदमै नजिकैको डिस्टेन्समा तपाईँले पाउन सक्नुहुनेछ। सो घरको बारेमा फर्दर मोर डिटेल्स जान्न चाहनुहुन्छ भने चाहिँ तुरुन्तै हामीलाई सम्पर्क गरिहाल्नुहोला।